रहस्य नै त्यहीँ छ क्या, किनभने सुन भेटिएन नि त। मैले तपाईँलाई भने तिनजना मान्छे त्यहाँ मृत्यु भयो, दुईजना सुसाइड भयो, एकजना हत्या भयो। त्यसको एकमात्र प्रमाणको रूपमा चुडामणी उप्रेती मात्रै हो ठ्याक्कै। र उसले पनि के भन्न सकेन भने सुन कहाँबाट गायब भयो उसले पनि भन्न सकेन नि त। पछिसम्म पनि उसले सुनै पाएन नि त। उसले आफ्नो चाहिँ लगानीकर्तासम्म सुन पुर्याउनको लागि उसले सुन प्राप्त नगरिसकेपछि, त्यो सुनै नभेटिसकेपछि र तिनजनाको मृत्यु भएपछि गोरेले पनि के खुलाएनन् भने त्यो सनम शाक्यले चाहिँ ले पनि सुन गायब पारेको हो कि भन्ने उसले जुन शङ्का गरेको थियो त्यति त्यो बिचमा त्यो वनले सनम शाक्यलाई दिएको हो कि होइन, अथवा त्यो सनम शाक्यले सुन लगेर कतै बेचेको हो कि होइन, अथवा सुन कसरी त्यहाँबाट चाहिँ गायब हो भन्ने कुरा खुलेन क्या कहिले पनि, आज पनि खुलेको छैन।
भनेको यही समूहका कोही एक सदस्यले सुन गायब बनाए,
त्यही त अनुसन्धान भएन नि हालसम्म। हामीले जति अहिले तपाईँले भन्नुभएको त्यति चर्चित केस जो अहिले हत्या केसमा आरोपमा त्यत्रो भिडियो आयो त्यति बेलाको उनी जेलमा छन्, कारागारमा छन्, तर सुन छैन क्या अहिले पनि।
हो,
उसलाई त्यही मर्डरमा मात्रै सजाय भएको छ नि त, हत्या आरोपमा मात्रै सजाय भएको छ। सुनको मुद्दा लागेको मान्छे सबै छुटिहाल्यो नि,
33 किलो सुन पनि छैन, त्यो तस्करी प्रकरणको अनुसन्धान पनि छैन, दबियो अब।
सुनै दोहोऱ्याएर भएन। अब पुलिसले रिस्क लिन चाहेन नि त त्यसपछि त, जो अनुसन्धान गर्नु गएको प्रहरीलाई त मुद्दा लाग्यो नि त, जसले त्यो खोज्न सक्थ्यो भन्ने हामीलाई लाग्छ आज पनि होइन। उहाँले यदि उहाँलाई त्यसको पछि फेरि जिम्मा दिएको भए, उहाँलाई मुद्दा नलागिकन, थुनामा नलागिकन त्यो खालको धरपकड नगरेको भए सायद त्यो कुरा पत्ता लाग्न पनि सक्थ्यो। उहाँले त्यही पनि भन्नुहुन्थ्यो कि हामीले गोरेबाट यो सुन कहाँ गयो भन्ने र सुनको नेक्ससम्म पुग्नलाई नै हामीले गोरेलाई चाहिँ तत्कालीन अवस्थामा प्रतिवादी नबनाएर आफ्नो नजिक ल्याउनु, किनभने उसलाई शङ्का थियो नि त, ऊ त भागिरहेको थियो त्यतिखेर होइन।
हो। हो, हो, हो।
त्यसको लागि नै हामीले अन्डर कभर अपरेसन, कोभर्ट अपरेसन भनेको त्यही हो भन्ने चाहिँ उहाँहरूको ऊ छ नि त अहिले पनि।